सुन्नु न बा।
हजुर।
यो कार्यालयको प्रेसरको कारण आफूले आफूलाई हत्या गर्ने न्युजहरू आइरहेछ, यो के हो?
अब कार्यालयमा दबाब हुन्छ है, स्ट्रेसरहरू हुन्छ, म्यानेजमेन्टको स्ट्रेस हुन्छ, सेवाग्राहीको स्ट्रेस हुन्छ, आफ्नो पनि स्ट्रेस हुन्छ, अथवा घरहरूको पनि स्ट्रेस हुन्छ। चौतर्फी स्ट्रेस चाहिँ त्यो व्यक्तिले खेप्नु परेको हुन्छ। कर्मचारी विशेषतः त्यो स्ट्रेसको बिचमा सबैको तनाव वहन गर्न सक्ने क्षमता बराबर हुँदैन। कसैले सानो विषयमा ठुलो तनाव लिन्छ भने कसैले ठुलो विषयमा पनि थोरै तनाव लिन्छ।
त्यो त हुन्छ कार्यालयमा। जस्तो माथिबाट म्यानेजमेन्टले सानो कुरा गाली गर्दाखेरि अर्कोजना मेरो साथीलाई धेरै पिर पर्छ। म चाहिँ कहिलेकाहीँ ए भन्छन् त भन्ने जस्तो पनि लिन्छु क्या, स्वीकारिन्छ।
स्वीकार्छौँ होइन, सबैको स्वीकार्न सक्ने क्षमता बराबर हुँदैन। त्यस कारण के बुझ्नुपर्छ भने म्यानेजमेन्ट लेभलले मेरो कर्मचारीको मनको स्थिति कस्तो छ, ऊ कस्तो सोच छ, कसरी सहन्छ कि सहँदैन, अथवा मैले गरेको व्यवहारको संस्थाको लागि त हितकारी होला तर त्यो कर्मचारीको लागि चाहिँ अहितकारी छ कि छैन भनेर बुझ्नुपर्छ। उसको स्वभावहरू एनालाइसिस गरेर, उसको पर्सनालिटीहरू एनालाइसिस गरेर, अनि आफूले पनि आफ्नो स्वभावहरू एक्सप्रेस गरेर साथीहरूसँग सेयर गरेर आफ्नो विषयवस्तुहरू सकेसम्म त्यहीँ म्यानेज गर्ने स्किलहरू डेभलप गर्नुपर्छ। होइन भने प्रेसर अथवा दबाब अथवा त्यसले दिएका स्ट्रेसरहरूले चाहिँ आफूलाई असहज हुने, डिप्रेस हुने, एन्सियस हुने र जसले गर्दाखेरि कुनै न कुनै व्यक्तिको हकमा चाहिँ अब म यो धरतीमा ठिक रहन्छु अथवा म नै गलत रहेछु भनेर नकारात्मक सोचहरू आएर आफूले आफूलाई सिद्ध्याउने प्लान गर्छन्। त्यस कारणले चाहिँ म्यानेजमेन्ट लेभल यस्तो बेलामा चुकेको हुन्छ। यो चुकाइलाई चाहिँ पहिले नै यस्तो विषयहरू जानेर, ट्रेनिङहरू लिएर त आयो साइकोलोजिस्टहरूसँगबाट केही ज्ञानहरू लिएर अथवा यो सम्बन्धी अन्य थप सपोर्टहरू दिएर लिएर चाहिँ म आफू कर्मचारीलाई अथवा म्यानेजमेन्ट लेभललाई अथवा अन्य सबै सहकर्मीहरूलाई चाहिँ मानसिक रूपमा स्वस्थ हुनको लागि अब बहस उठाउनुपर्छ। किनभने अबको युग एन्जाइटीको युग हो।
त्यही त, म्यानेजमेन्टको त्यो व्यवहार चाहिँ हामीले पनि मूल्याङ्कन गरेको छौँ कि कुनै म्यानेजमेन्टसँग कस्तो सजिलै घुलमिल हुन्छौँ हामी, आफ्नो क्वेसन पनि राखेका हुन्छौँ। तर जब कुनै म्यानेजमेन्ट चाहिँ यस्तो रुड टाइपको र प्रेसर दिने मात्रै हुन्छ क्या, ए यिनीहरूलाई चाहिँ भन्दा मात्र हुन्छ भन्ने यसरी हुन्छ, ए यसरी गर्नुहोस् भन्दा त्यही कुरा नर्मल हिसाबले भन्दाखेरि पनि राम्रो हुन्छ। कसैको चाहिँ प्रेसर बढी दिने कारणले गर्दाखेरि असर परेको चाहिँ हामीले पनि महसुस गरेको छौँ।
त्यसकारण त म्यानेजमेन्ट लेभलले आफूलाई पनि पहिचान गर्नुपर्छ, आफ्नो स्वभाव आफ्नो गुणहरू अनहेल्दी छ भने त्यो ब्राकेटमा राख्न सिक्नुपर्छ। मेरो पर्सनालिटी र मेरो स्वभावको आधारमा कर्मचारीहरूलाई प्रेसर दिन मिल्दैन। आवश्यकताको आधारमा अथवा कर्मचारीको मेन्टल कन्डिसनको आधारमा चाहिँ प्रेसर दिने, दबाब दिने, काम दिने, जिम्मा दिने अथवा त्यो अनुसारको फिडब्याकहरू लिने भन्ने हुन्छ। त्यस कारण यो विषयमा अब समग्रमा बहसहरू उठाउनुपर्छ।
हो, कार्यालयमा चाहिँ हरेक ठाउँमा मेन्टल हेल्थ चाहिँ अनिवार्य नै जस्तो देखिन्छ।
मेन्टल हेल्थ डेस्क चाहियो अथवा साइकोलोजिस्टहरू सकिन्छ भने राम्रो संस्थाले त साइकोलोजिस्टहरू राख्दा पनि हुन्छ, अथवा होइन भने हप्तामा एक दिन बोलाउँदा पनि हुन्छ। अब यो अनुसारको स्किमहरू ल्याउनुपर्छ।
हो नि,